कुमार सिंह थेबे बेलायतबाट। यस आज म मात्रै उपस्थित भएको छु। आज पनि यस्तै केही कुराहरू किराँत धर्म र किराँतीहरूको विषयमा केही कुराहरू लिएर उपस्थित भएको छु। हजुरहरूले स्वीकार दिनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। आदरणीय दर्शकवृन्द, हामी किराँती हौँ र किराँत धर्मावलम्बी हौँ। हामी किराँत धर्मावलम्बी सम्बोधन गर्नमा जुन गौरव छ, त्यति नै गौरव र स्वाभिमान छ किराँत धर्मावलम्बी हुनुमा। किराँतीहरू सर्वप्रथम आगो, पानी, ढुङ्गा, माटो, आकाशलाई मान्ने भएकोले किराँत समुदाय प्राकृतिक पूजन हुन् भन्नमा कुनै दुई मत छैन। हामी किराँत समुदायमा एउटा के छ भने दुईटा कार्य छ हाम्रोमा। जस्तै कर्मकाण्डको कार्य दुईटा छ, दुई भागमा गरिन्छ अथवा दुईटा हाँगा छ। एउटा माखिया लाम र एउटा फगिया लाम भन्छ। माखिया लाम भनेको जुन चाहिँ बलिपूजा र फगिया लाम भनेको चाहिँ बलि पूजा विहीन बाहेकहरूको चाहिँ फलफुलले चाहिँ गर्नुपर्ने कार्यलाई चाहिँ त्यो कार्य मानिन्छ, फगिया लाम मानिन्छ। र बलिपूजा पनि हामीले हाम्रो पिता पुर्खाहरूले मानिल्याएको हो। पिता पुर्खाले मानेको कुरोलाई हामीले मान्नुपर्छ भन्ने कुरोहरू हाम्रोमा धेरैमा यो आएको छ अथवा हाम्रोमा विश्वास त्यो छ। तर हामीले यो विचार गरेको छैन कि पिता पुर्खाले कुन दुनियाँबाट अथवा कुन चाहिँ समस्याबाट अथवा कसरी चाहिँ उहाँहरूले बलिपूजा सुरु गरे त भन्ने कुराहरू हामीले खोज अनुसन्धान गर्न सकेका छैनौँ। हामीले खोज अनुसन्धान नगरेको त छैन, छन् त गरेका छन्, बुद्धिजीवीहरूले खोज अनुसन्धान गरेका छन्। तर खोज अनुसन्धान गर्दाखेरि 300-400 वर्षदेखि यताको प्रमाणले मात्रै हुँदैन, त्योभन्दा पहिलाको प्रमाणहरू हामीले जुटाउनु पर्ने हुन्छ। जस्तै किराँत साम्जिक मुन्धुममा उल्लेख छ। साम्जिक मुन्धुम नै सृष्टि, मानव सृष्टि अथवा यो सम्पूर्ण ब्रह्माण्डको सृष्टिको व्याख्या त्यहाँ गरिएको छ। अनि अब जस्तै यो मुन्धुममा उल्लेख के छ त भनेर हामीले एकपटक पछाडि मुन्धुमलाई अध्ययन गर्नु अवश्य जरुरी छ। र बलिपूजा कसरी सुरु भयो, 200-400 वर्ष अगाडिदेखि बलिपूजा सुरु हुँदै आएको हो, त्यो कसरी सुरु भयो, त्योभन्दा पहिला बलिपूजा थियो कि थिएन, यी कुराहरू पनि याद गर्नुपर्ने, खोज अनुसन्धान गर्नुपर्ने या मुन्धुमलाई अध्ययन गर्नुपर्ने जरुरी छ। अनि कतिपय मान्छेले यो प्रश्न गर्ने गर्नुहुन्छ, जस्तै बलिपूजा सही हो या गलत हो, या पाप हो या धर्म हो, यी कुराहरू गर्ने गर्नुहुन्छ। र मैले मेरो विचारमा चाहिँ मैले चाहिँ उहाँहरूलाई के जवाब दिन्छु भने बलिपूजा सही हो या गलत हो या धर्म हो या अधर्म हो, यो कुरो अरू मान्छेलाई नसोध्नुहोस्। तपाईँले तपाईँको आफ्नै आत्मालाई सोध्नुहोस्। एकछिन बसेर आँखा चिम गरेर बलिपूजा धर्म कि पाप हो भनेर तपाईँको आत्मालाई सोध्नुहोस्। तपाईँको आत्माले जे एन्सर दिन्छ नि अथवा जवाब दिन्छ नि, त्यो धर्म हो। तपाईँको आत्माले बलिपूजा धर्म होइन, यो पाप हो भन्छन्, त्यो पाप हो। तपाईँको आत्माले होइन यो धर्म हो भन्छ नि, त्यो धर्म हो। किनभने तपाईँको आत्मामा माङ बसेको, माङ ईश्वर तपाईँको आत्मामा बसेको हुन्छ। तपाईँको आत्माले जे बोल्छ त्यो ईश्वरले बोलेको। किनभने मानिस त मानिसको जीवन त एउटा, यो शरीर त आत्माको एउटा यात्रा गर्ने साधन मात्र हो। जस्तै हामीले कार किनेर चढेर हिँड्छौँ, नयाँ हुन्जेल मजाले चढ्छौँ, बुढो भएपछि थोत्रो भएपछि बिग्रिन्छ अनि परतिर लगेर फ्याँकिदिन्छौँ। सोही अनुसार आत्मा पनि, यो शरीर त आत्माको एउटा ट्राभल गर्ने साधन मात्र। हामी माङसँग कहिले पनि टाढो हुँदैनौँ, ईश्वरसँग हामी कहिले पनि टाढो हुँदैनौँ। हाम्रो आत्मा त ईश्वरको एउटा अंश हो। हामी बाँचुन्जेल यो शरीर चलुन्जेलसम्म आत्मा हाम्रो शरीरमा बसेको हुन्छ। जब यो शरीर मर्छ नि या बिग्रिन्छ या नासिन्छ नि, अनि आत्मा माङकोमा या ईश्वरकोमा लीन हुन्छ। गर्दा हामी जिउँदौँ पनि आत्मा, हामी जिउँदौँ पनि माङसँगै हुन्छौँ र मरेर पनि हामी माङसँगै हुन्छौँ, किनभने हाम्रो आत्मा माङको एउटा अंश हो। गर्दाखेरि हजुरले कुनै पनि कुकर्म गर्दा अथवा नराम्रो काम गर्दाखेरि माङले देख्दैन के, माङ कहाँ हुनुहुन्छ हुन्छ के देख्नुहुन्छ भन्ने कोसिस नगर्नुहोस्, किनभने हजुरको आत्मा नै माङ हो, हजुरको आत्मा नै भगवान हो, ईश्वर हो, जे भन्नुहुन्छ त्यही नै हो। त्यसले गर्दाखेरि तपाईँले माङलाई ईश्वरलाई कहिले पनि ढाँटेर ढाँट्न सक्नुहुन्न, छलेर छल्न सक्नुहुन्न, किनभने तपाईँको आत्मा नै माङ हो, माङ नै आत्मा हो। भनेपछि तपाईँले कसरी छल्नु सक्नुहुन्छ? यी कुराहरू विचार गर्नुहोस्। र मैले भनिहालेँ, बलिपूजा धर्म हो कि अधर्म हो, यो कुरो हजुरले आफै बुझ्नुपर्ने हुन्छ। र किराँत धर्मको केही कुरा गरौँ। किराँत धर्म एउटा, जस्तै किराँत धर्म त सबै किराँत धर्म नै हो। माखिया लाम पनि किराँत धर्म हो, फगिया लाम पनि किराँत धर्म हो। मान्छेले कतिले भन्छ, मलाई प्रश्न गर्नुहुन्छ, तपाईँ किराँत धर्ममा कहिले प्रवेश गर्नुभयो? यो गलत हो, किनभने किराँत धर्म त मेरो जन्म किराँत धर्ममा भएको हो, किराँत कुलमा भएको हो, म किराँती हुँ, मेरो धर्म किराँती हो। यति मात्रै हो कि मैले अघि भने दुईटा बाटो, फगिया लाम र माखिया लाम, त्यो बाटोमा हिँड्ने मात्रै, कुन बाटोमा हिँड्ने त्यो रोज्ने चाहिँ कहिलेदेखि रोज्नुभयो भन्नु चाहिँ सक्नुहुन्छ। फगिया लाममा कहिलेदेखि आउनुभयो अथवा माखिया लाममा कहिलेदेखि आउनुभयो, यी कुराहरू सोध्नु सक्नुहुन्छ। तर प्रवेश गर्नु कहिलेको प्रवेश गर्नुभयो भनेर चाहिँ प्रश्न गर्नु अलिकति मिल्दैन, किनभने म किराँती अथवा हामी किराँती हौँ, धर्म किराँत हो गर्दा हाम्रो जन्म किराँतमा भयो र किराँत थियौँ, किराँत हौँ अनि किराँत रहन्छौँ। यसले गर्दाखेरि यो कुराहरू बुझ्नु जरुरी पर्छ भन्दै म धेरै कुराहरू गर्न नगरौँ होला, किनभने सानातिना कुराहरू धेरै कुरा हुन्छन्। धेरै कुरोहरू जति गरे उति नराम्रो हुँदै जान्छ अनि दिमागमा पस्न पनि छोड्छ। र हजुरले दिमागमा लगाउनै होस् त भन्दिनँ म, तर कति कुरो राम्रो कुरो छ भने दिमागमा लगाउनुहोस्, नराम्रो कुरो छ भने यताको कानले सुनेर यतातिर निकालिदिनुहोस्। हजुरहरूले त्यो जे गरे पनि हुन्छ। र माङ माङ नै हुन् भन्दै हामी किराँत समुदाय, किराँत हुनु जो गर्व छ त्यो गर्व अटुट होस्। सधैँ हामी किराँती भएर बसौँ, किराँत धर्मावलम्बी भएर बसौँ। किराँत धर्ममा मैले मुक्ति मार्ग हुन्छ भन्दिनँ, हुँदैन पनि भन्दिनँ। किराँत धर्ममा मुक्ति मार्ग पनि हुन्छ, मुक्ति मार्ग हुँदैन पनि, किनभने त त्यो तपाईँको विचार हो। मैले अघि भनिसकेँ, तपाईँको कर्मले हो। मुक्ति पाउनु र नपाउनु त तपाईँको कर्मले। गुरुज्यूले भन्नुहुन्छ नि, यो किराँत धर्ममा आउनु नै त भन्दिनँ म, नआउनु पनि भन्दिनँ, किनभने धर्म भनेको इच्छाको कुरो हो। किराँत धर्म गुरुले भन्नुहुन्छ नि, संसारमा जुत्ता बनाउने फ्याक्ट्री त थुप्रै छन्, तर जुनले राम्रो जुत्ता बनाउँछ, क्वालिटी बनाउँछ, त्यो क्वालिटीलाई सबैले धारणा गर्ने त हो। त्यसले गर्दा हामी किराँत धर्मावलम्बी भएर क्वालिटीमा बसौँ, क्वालिटी बनाउँ, क्वान्टिटी होइन क्वालिटीतिर जाउँ भन्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। र हजुरहरूको समय धेरै धेरै लिएँ। यो समयलाई हजुरहरूको समयलाई नष्ट गरिदिएकोमा क्षमा प्रार्थी चाहन्छु।